खरसाङ स्थित मकैबारी क्षेत्रको फुलबारी निवासी कल्याण राईको घरमा केही दिन अघि उनको बाबा कोरोनाको कारणले मृत्यु भएको थियो भने त्यसपछि गाउँलेहरूको भनाइ अनुसार उक्त परिवारलाई होम क्वारेन्टिनमा राखिएको थियो। तर 7 दिन पुग्दा पनि हेल्थ कर्मचारीहरू नगएको अनि केही दिन अघि मात्र फेसबुकमा नराम्रो कमेन्ट्स गरिएको परिवार पक्षबाट गुनासो पोखेका छन्।
यो मास्क छ हो। ल।
हजुर नमस्कार है, मेरो नाम चाहिँ कल्याण राई हो होइन।
हजुर।
यो चाहिँ तपाईँको मकैबारी टी गार्डन अन्तर्गत पर्ने फुलबारी गाउँ हो। गाउँको नाम चाहिँ फुलबारी हो र मेरो नाम चाहिँ कल्याण राई हो।
हजुर। हजुर, हामीले सुनिरहेको छौँ आज तपाईँहरू क्वारेन्टाइनमा बस्नुभएको छ। केही दिन अगाडि तपाईँको घरमा एउटा दुःखद घटना घटेको थियो।
हजुर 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 हजुर
त्यस समय धेरैवटा कुराहरू फेसबुक मार्फत पनि भाइरल भएको पनि हामीले सुनिरहेको थियौँ।
हजुर।
वास्तविकतामा के भएको थियो हजुर?
वास्तविकमा चाहिँ के भएको थियो भनेदेखि चाहिँ तपाईँको अब यो 3 तारिकको घटना होइन, मेरो पापा अब त्यस्तो हुनुभयो 3 तारिकको घटना।
हजुर।
त्यसको बादमा चाहिँ अब यहाँनिर अब त्यहाँदेखि यता चाहिँ अब कुरा गरौँ है, अहिलेसम्म त्यस्तो खालको त्यो हेल्थ वर्करहरू चाहिँ आएर हाम्रो त्यो हेल्थको बारेमा पनि केही सोधेको छैन होइन।
हजुर।
प्लस फेरि तपाईँको त्यो सेनिटाइजर भयो, मास्कहरू भयो, त्यस्तोहरू कुनै हामीलाई सोधेको छैन।
हजुर।
हेल्थको मात्रै होइन, कुनै पनि हामीले उयोबाट आज त्यस्तो खालको फेसिलिटीहरू पाएको छुइनँ।
हजुर।
आज अब यहाँ रेम्बर चाहिँ गुरुजी आउनुभएको छ है, उहाँलाई चाहिँ अब आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु होइन।
हजुर। हजुर।
आज यता टाढाबाट आइदिएर हामीलाई यसरी मेडिसिनहरू यो मास्कहरू अब दिनुभयो होइन, त्यसको लागि चाहिँ हामी आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु।
हजुर।
बाँकी चाहिँ तपाईँको यो हेल्थ वर्करहरू भयो, अर्को यो तपाईँको कुनै पनि उयो सानो उयोहरू चाहिँ आउनुभएको छैन।
हजुर।
त्यसरी आउनुभएको छैन भन्दाखेरि अस्ति साइन्स संस्थाबाट चाहिँ आउनु भएर त्यो तपाईँको मास्क र सेनिटाइजरहरू गरिदिनु भयो, सेनिटाइजरहरू दिनुभएको छ।
हजुर। हजुर।
बाँकी चाहिँ त्यस्तोहरू चाहिँ केही पनि आएको छैन।
हजुर।
यो न सरकारबाट आउँदैछ, हामीलाई त्यो गरेको छैन, त्यस्तो फेसिलिटी नै कुनै अब न त्यो आशाकर्मी भन्छ, कुनै के के त्यो सरकारको सहुलियतहरू भन्छ होइन, हामीले त्यस्तो कुनै त्यस्तोबाट हामी अहिले वञ्चित छौँ। हामीलाई कुनै त्यस्तो त्यो फेसिलिटीहरू नै छैन, दिएको छैन।
हजुर।
प्लस तपाईँको यो हेल्थ वर्करहरू भन्ने चाहिँ अब मलाई चाहिँ लाग्छ होइन, हेल्थ वर्करहरू आएर चाहिँ हाम्रो हेल्थको बारेमा सोध्नुपर्ने, मेडिसिनहरू भयो, अब सेनिटाइजरहरू भयो, मास्कहरू भयो, त्यो सोध्नुपर्ने मेरो उयो होइन, सोचाइ हो।
हजुर।
र तिनीहरूको चाहिँ अब ड्युटी हो, अब तिनीहरूले त्यो पनि उयो गरेको छैन अहिलेसम्म।
हजुर।
प्लस त्यो भयो होइन। अन्त अस्तिको दिन तपाईँको त्यो मेरो बाबाको त्यो कतिवटा त्यो रिपोर्टहरूको बारेमा चाहिँ मलाई फोन गरेर उयो गरेको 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 होइन।
हजुर। हजुर।
अन्त मैले त्यो पठाइदिएँ। अन्त पठाइदिए पश्चात त्यहाँदेखि फोनै छैन त्यो उयसको हेल्थ वर्करको।
हजुर।
तिनीहरूको काम त त्यो रिपोर्ट मात्रै कलेक्ट गर्नु होइन नि त होइन।
हजुर।
आज तपाईँको अस्ति त्यो तपाईँको लगर्स टाइम आउनुभएको थियो, मिडिया आउनुभएको थियो है।
हजुर।
मिडियामा मेरो त्यो उयो लिँदाखेरि मैले अब त्यो कतिवटा उयोहरू भनेँ होइन, जो थियो मैले सत्य कुरो अब त्यही नै मैले भनेँ त्यो मिडियामा होइन।
हजुर।
पछाडि चाहिँ तपाईँको कमेन्ट्समा चाहिँ यस्तो खालको कमेन्ट्स पठाएको छ यो सत्य गोलेले होइन।
हजुर। हजुर। के लेखेर पठाएको छ, के भनेर पठाएको?
अन्त यो चाहिँ लेखेको छ तपाईँको यहाँ हेल्थ वर्कर होइन हरू पनि गएकै छ, साथै गाउँलेहरूले पनि है सेनिटाइजर गरेको आज 3 दिन भयो।
हजुर। हजुर। हजुर।
अब आफूहरू नै बिमार लुकाएर लास्ट मुमेन्टमा हस्पिटल गएपछि गभर्मेन्टलाई पार्टीलाई गाउँलेहरूलाई दोसाएर के गर्नु र अझै फ्यामिली मेम्बरहरू कोभिड टेस्ट गर्नु समेत गएको छैन, पहिला आफ्नो टेस्ट गराउनुपर्छ प्राइमेरी कन्ट्याक्टमा हुनेहरूले अरे होइन।
हजुर।
यसरी उयो गरेको छ। अन्त यो भयो अब होइन, यसरी कमेन्ट।
हजुर। के अन्त सेनिटाइजर चाहिँ तपाईँहरूकोमा गरेको थियो त्योभन्दा अगाडि तिम्रो?
हजुर अब यहाँ होइन म भन्दैछु तपाईँलाई है।
हजुर।
अब यो सत्य गोलेलाई चाहिँ म के भन्छु भने आज यो मेरो घरमा सेनिटाइजर को कोले गर्यो, कति दिन भयो गरेको, त्यो पनि थाहा छैन रहेछ है।
हजुर। हजुर।
अर्को कुरो त्यो भयो। अन्त अर्को कुरो अब मेरो घरमा आज यस्तो परिरहेको छ होइन, त्यो कोभिड टेस्ट त हामीले गरेँ, अब 3 दिनमा रिपोर्ट आउँछ भन्दैछ भनेको छ, त्यो त हाम्रो उयो होइन नि त होइन।
हजुर।
अब त्यो हस्पिटलको त्यो कतिवटा त्यो के उयोहरू होला है, अब त्योहरू होला, अब त्यो कुरो त हामीलाई थाहा छैन।
हजुर।
3 दिनमा चाहिँ अब रिपोर्ट आउँछ भनेर भनेको छ, त्यो रिपोर्ट आउँछ होइन।
हजुर। हजुर।
अर्को कुरो यो मुमेन्टमा यस्तो सिचुएसनमा चाहिँ यस्तो खालको कमेन्टहरू चाहिँ नगर्नु पर्ने थियो होइन।
हजुर।
आज मेरो घरमा परिरहेको छ नि त, भोलि त्यसको घरमा पनि त पर्नु सक्छ। अन्त अर्को कुरो त्यो बिमारी लुकायो भनेर भने, अरे मेरो बाउलाई त म मार्न चाहदिनँ नि त होइन।
हजुर।
मेरो बाबालाई सोमबारदेखि खोकी लागेको, मङ्गलबार मैले हस्पिटल लगेको। सोमबार चाहिँ अलिअलि खोकी लाग्दै थियो, मङ्गलबारको दिन चाहिँ अलिक बेसी नै खोकी लागेर चाहिँ मैले मङ्गलबार तुरुन्तै लगिहालेँ।
हजुर।
अरू बिमारीहरू लुकायो भनेर भन्दैछ यहाँनिर।
हजुर।
अरू कसले चाहिँ आफ्नो फ्यामिलीलाई मार्न जान्छ? चाहँदैन नि त, हो किन भन्नुहोस् त?
हजुर।
अन्त त्यसरी बिमारी लुकायो भनेर यहाँनिर कमेन्टहरू गरेको छ। त्यस्तो खालको कुराहरू चाहिँ नगरिदियोस् यहाँनिर है, त्यसरी कमेन्टहरू नलेखिदियोस्, मलाई ठिक लागेको छैन यो चाहिँ।
हजुर।
त्यो के अरे एउटा ऊ हेल्थ वर्कर पनि हो होइन, आज आएर उसले यहाँनिर सोध्नुपर्ने कि यस्तो खालको कमेन्टहरू गर्नुपर्ने हो होइन?
हजुर। हजुर।
त्यस्तो खालको कुराहरू नगरोस् यहाँनिर, यस्तो खालको कमेन्टहरू गरेको छ, मलाई ठिक लागेको छैन यो चाहिँ।
हजुर।
यो के गरेको बिमारी लुकायो भन्छ, मेरो बाउलाई त म मार्न चाहदिनँ नि त होइन।
हजुर। हजुर।
2 दिनको बिमारमा सोमबार खोकी लागेको, मङ्गलबार मैले डक्टर देखाउनु लगेको।
हजुर।
अन्त उसले बिमारी लुकायो भनेर उसले कसरी थाहा पायो बिमार लुकाएको?
हजुर।
यहाँ छिमेकीहरूलाई सोद्धा हुन्छ यहाँनिर होइन, मेरो नजदिकको मान्छेहरू छ छिमेकीहरू, उहाँहरूलाई पनि सोद्धा हुन्छ हो। अब गाउँलेको कुरा आयो, गाउँले दाजुभाइ है, मेरो आफन्तहरूलाई चाहिँ म आन्तरिक हृदयबाट तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।